बालेन शाह प्रधानमन्त्री बन्ने बित्तिकै नेपाली युवाहरूले काम गर्नको लागि भनेर विदेश जानै छाडे। टिकटक र फेसबुकतिर एआई भिडियोमा देखिए जस्तै अब विदेशीहरू पो काम खोज्न नेपाल आउने दिन आएको हो क्या हो? सेतोपाटीमा एउटा यस्तै इन्ट्रेस्टिङ आर्टिकल छापिएको रहेछ, जुन डेटा हेर्दा डेटाले पनि झट्ट यस्तै यस्तै किसिमको सङ्केत गर्छ। डेटालाई नै हेर्ने हो भने 2082 चैतमा बालेन सरकार गठन भएपछिका सुरुवाती 4 महिनामा नयाँ श्रम स्वीकृति लिने नेपालीहरूको सङ्ख्यामा 19.25 प्रतिशतले गिरावट आएको देखिन्छ। फेरि अब हेरौँ है, 81/82मा 8,39,000 पुगेको यो सङ्ख्या 82/83मा घटेर 7,92,000 झरेको देखिन्छ। समग्रमा 5.61 प्रतिशतको यो गिरावट हेर्दा चुनाव अघि रास्वपाले गरेको बाचा पुरा हुन थालेको जस्तो भान चाहिँ देखिन्छ। तर अलिक गहिरिएर हेर्ने हो भने मलेसिया सरकारले विदेशी श्रमिक कटौती गर्ने नीति लिनु र मध्यपूर्वमा अमेरिका इरान तनावका कारण माग खुम्चिनु जस्ता बाह्य कारणहरू यसका मुख्य जिम्मेवार हुन् भन्न सकिन्छ। अर्थात् देशभित्रै रातारात लाखौँ रोजगारी सिर्जना भएर भन्दा पनि वैदेशिक गन्तव्य मुलुकहरूबाटै नेपाली श्रमिकको माग घट्नु यसको मूल कारण हो। त्यसैले तथ्याङ्कमा अङ्क थोरै घटेको देखिए पनि युवाहरू विदेशी समग्र लहरमा खासै परिवर्तन आएको चाहिँ होइन। युवाहरूको बाध्यता उस्तै छ, केवल सामाजिक सञ्जालको न्यारेटिभ बदलिएको छ र विमानस्थलको त्यो भिडभाडको तस्बिर केही कम भएको होला। त्यो किन त भन्दाखेरि त्यही तथ्याङ्कको आधारबाटै पनि नेपालीहरू पछिल्लो समय कम गइरहेछन्। त्यस्तै गरी श्रम स्वीकृति लिएर जाने त यी कन्ट्रीहरू भए, श्रम स्वीकृति होइन पढाइको लागि भनेर जाने विभिन्न कन्ट्रीहरू जस्तै अस्ट्रेलिया, अमेरिका, क्यानाडामा पनि अहिले निकै टाइट भइरहेको अवस्था छ। त्यसले पनि एयरपोर्टको भिडभाड केही कम भएको हुनुपर्छ। बाँकी बुझ्न तपाईँ आफै हुनुहुन्छ। केही प्रतिक्रिया भए तलको कमेन्ट बक्समा राख्नु होला है त।